दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो, आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मी पतिपादुकेभ्यो। भगवत भक्त सज्जनहरू, आज 2077 आश्विन शुक्ल दुर्गा पक्ष 6 गते, आज चाहिँ बृहस्पतिबार, मूल नक्षत्रले युक्त भएको र चन्द्रमा आज धन राशिमा छन्। आज यो बडा दशैंको आज बडा दशैंको यो नवरात्रको पर्व जुन छ, छैटौँ दिन आज चाहिँ माता सरस्वतीलाई बेलपत्रले निमन्त्रणा गरिन्छ, कात्यायनी देवीको पूजा गरिन्छ। आज यसै शुभ मुहूर्त पारेर दिव्यपुरी टेलिभिजन च्यानलले एउटा नयाँ विषयको शुभारम्भ गर्दैछ, दिव्यपुरी साहित्य। दिव्यपुरी साहित्य अन्तर्गत आजको पहिलो हाम्रो कार्यक्रम छ एउटा यस्तो महापुरुष जसले लेखेको ग्रन्थ आज संसारभर करोडौँ करोड प्रति त्यसको बिक्री छ आज पनि। र त्यो ग्रन्थमा लोकार्पण भन्छ, त्यो ग्रन्थको लोकार्पण कसले गर्नुभएको छ त? त्यसको लोकार्पण भन्दा अहिले चाहिँ ब्यानर राखेर मान्छेहरू बोलाएर कथा वाचन अथवा कविता वाचन गरेर लोकार्पण गरिन्छ भने त्यति बेला भगवान स्वयं शिवशङ्कर भगवानले त्यो कृतिमा आफ्नो हस्ताक्षर गरिदिनु भएको छ र लोकार्पण भएको छ एउटा भने अर्को कृतिमा भगवान श्री रामचन्द्र भगवानले त्यसमा आफ्नो हस्ताक्षर गरेर लोकार्पण गरिदिनु भएको छ। त्यस्ता कृतिहरूको सर्जकको बारेमा उहाँको जीवन कथालाई लिएर आज हामीले यो दिव्यपुरी च्यानलको साहित्य कार्यक्रमको पहिलो शुभारम्भ गर्दैछौँ। अघि तीर्थराज प्रयागको नजिकै चित्रकूट भन्ने ठाउँमा एउटा गाउँ थियो। त्यस गाउँमा आत्माराम दुबे नाम गरेका ब्राह्मण बस्दथे र तिनकी हुलसी देवी नाम गरेकी पत्नी थिइन्। ती दुवै दम्पतिको 1554 को श्रावण शुक्ल सप्तमीका दिन मूल नक्षत्र पारेर उनीहरूको चाहिँ गर्भबाट एउटा उज्जवल नक्षत्रको जन्म भयो। त कस्तो नक्षत्र त त्यो तारा कस्तो तारा त भन्दाखेरि आश्चर्य लाग्दो छ। सामान्य मान्छेहरू त 9 महिनामा पुरा भएपछि 10 महिना लागेपछि गर्भधारण गरेको 10 महिनामा 9 महिना पुरा भएर 10 महिना लागेपछि बच्चा पाउँछन्। तर हुलसी देवीले 12 महिनासम्म त्यो बच्चालाई पेटमा धारण गरेर बोकिन् भक्तहरू। 12 महिनापछि बल्ल बल्ल पृथ्वीमा बच्चा जन्मियो। कहिले जन्मियो त्यो बच्चा भन्दा त्यो बच्चालाई चाहिँ त्यो बच्चा जन्मिएको दिन थियो सम्वत 1554 को श्रावण शुक्ल सप्तमी मूल नक्षत्रमा, हैन। अब त्यो बच्चा जन्मिने बित्तिकै रोएन, बच्चा त जन्मिने बित्तिकै रुन्छ नि, च्या गर्छ रुन्छ, च्या चुँ केही पनि गरेन। 12 महिनापछि बल्ल बल्ल जन्मेको बच्चा जन्मिँदैखेरि राम भन्ने शब्द आयो एकैचोटि, एकपटक राम भन्ने शब्द मात्रै उसको मुखबाट निस्कियो। र अब दुध खुवाउनु पर्यो बच्चालाई, जन्मिसके दुध खुवाउन लाँदाखेरि त मुखभरि दाँत छन्। कतिवटा छन् त दाँत भनेर गन्दाखेरि 32वटा दाँत मुखैमा छन् जन्मिँदै। ल हेर्नुहोस्, अब यी हुलसी देवीलाई पनि मनमा चिन्ता पर्यो, यो अमङ्गल होला, अनिष्ट हुने भयो भन्ने। उता आत्मारामलाई पनि चिन्ता पर्यो, ओहो अमङ्गल भित्रियो मेरो घरमा अब भनेर विरक्त लागे। उनी पनि वनतिर कता कता हिँडे र बच्चा जन्मिएर बाहिर निस्केर त्यो दाँत हेरेपछि उनीहरूलाई त्यति मात्रै उसको हाउभाउ फेरि कस्तो छ भने त्यो बल्ल जन्मिएको बच्चा 5 वर्षको बच्चाको जस्तो हाउभाउ छ। र त्यसपछि उनीहरू भयभीत भए, एक प्रकारको कल्पना गर्न लागे, अब यो अमङ्गल हुन्छ, यो घरमा बस्नु पनि बेकार छ भनेर उनी वनतिर कतातिर लागे विरक्त भएर आत्माराम।
र अनि हुलसी देवीले घरमा पालेकी एउटी चुनिया नाम गरेकी नोकर्नी थिइन्, दासी थिइन्। त्यस बेला नोकर्नी भन्दै थिए, दासी भन्दै थिए। ती दासीलाई दिएर यो माइतमा पठाइदियो, म राख्दिनँ यसलाई, यो अपशकुन हुन्छ भनेर भोलि पठाइदिन्। त्यो बच्चा पठाइदिएको भोलिपल्टै दैवगतिले गर्दा उनले पनि यो संसारबाट बिदा लिइन् र तिनी दासीले लिएर गएर त्यो बच्चालाई पालन पोषण गरिन्, आफ्नो घरमा लिएर गइन्, माइतमा लगिन्, उनको माइतमा लगिदिनन्, आफ्नै घरमा लगेर पालन पोषण गरेर राखिन्। त 5.5 वर्षपछि ती चुनिया पनि मरिन्। यो धरतीबाट बिदा लिएपछि अब बच्चा त टुरो भयो, के गर्ने भनेर स्वयं पार्वती माता ब्राह्मणीको रूप लिएर यो धराधाममा आउनुभयो र त्यो बच्चालाई खाना खुवाउने ओर्ने काम गर्दै हुनुहुन्थ्यो। यता भगवान् शङ्करको प्रेरणाले रामशैल राम पर्वतमा रहने एकजना अनन्तानन्दजीका प्रिय शिष्य नरहरियानन्दजीले त्यस बालकलाई लिएर त्यसको नाम राम बोल भनेर राखेर उसलाई अयोध्या लिएर गए र नाम राखिदिए राम बोल, किनभने जन्मदै राम भन्ने बोलेको उसले चिया गरेन, आमाको दुध पनि खोजेन, 32वटा दाँत छन् मुखभरि, हेर्नुहोस् त। र सम्वत 1561 माघ शुक्ल पञ्चमी तिथिको शुक्रबारका दिन उनको व्रतबन्ध गरी यज्ञोपवीत संस्कार गराइदिए। आश्चर्यको कुरा यो छ कि गुरुले मन्त्र नदिँदै गुरु मन्त्र उनलाई कण्ठ भइसकेको छ। राम गायत्री पढ्थे उनी, राम गायत्री उनलाई आइसक्यो। त्यसपछि नरहरि स्वामीले वैष्णवको विधिअनुसार वैष्णवका पञ्च संस्कार हुन्छन्, त्यो पञ्च संस्कार गरेर उनलाई वैष्णव दीक्षा पनि दिए र अयोध्यामा बसेर पढ्ने व्यवस्था भयो। रामबोलको बुद्धि बडो प्रखर छ। एकपल्ट गुरुको मुखबाट सुनेपछि उनलाई कण्ठ हुन्थ्यो, फेरि दोहोऱ्याएर भन्नु नपर्ने। त्यसपछि गुरु शिष्यका दुवै सुकर क्षेत्रमा गए। सुकर क्षेत्रमा गएर नरहरिजीले रामचरित्र सुनाइदिए उनलाई। केही दिनपछि उनी काशी पुगे। फेरि काशीमा शेष सन्तजीबाट 15 वर्षसम्म वेद वेदाङ्गहरूको उपनिषदहरूको अध्ययन गरे उनले। त्यहाँ त्यसपछि त्यो गर्दा गर्दै एउटा लोक वासनाले उनलाई पनि कता कता गाँजो सबै देखे, सबैका स्वास्नी छोरा छोरी घर व्यवहार यही त हो नि मान्छेको मन होइन। त्यहाँ देखेपछि उनलाई पनि कता कता त्यतातिर आसक्ति जागृत भयो र गुरुसँग बिदा मागेर, गुरुकुलमा बसेकाले गुरुसँग बिदा मागेर उनी आफ्नो घरमा गए। एकचोटि कहाँ रहेछ त मेरो घर, कस्तो ठाउँमा जन्मिएको छु भनेर अब हेर्न गए। गए जाँदाखेरि त घरमा उनका कोही छैन, नाता गोता कुलकुटुम्ब सबै मरिसकेका छन्, पिताजी पनि मरिसके र पिताजी मरेको खबर त्यहाँहरूबाट सुनेर काजक्रिया और्धक्रियाहरू गरे, श्राद्धहरू गरे र विधिपूर्वक काजक्रिया तर्पण आदि गरेर लोकलाई त्यहीँ बसेर रामकथा सुनाउन लागे। सम्वत 1583 जेठ शुक्ल 13 गते शुक्र गुरुबारका दिन भरद्वाज गोत्रकी एक सुन्दरी कन्यासँग उनको विवाह भयो। विवाह गरे, घरमा श्रीमती दुलही ल्याए, सुख सम्पत्तिहरू भित्याएर आनन्दपूर्वक केही समय व्यवहार गरेर बसे। र बस्दा बस्दै एक दिन श्रीमतीले भनिन्, होइन मलाई त माइत जानु मन लाग्यो, आइमाईको लागि माइत अत्यन्तै प्यारो हुन्छ अरे, कसलाई लिएर जान्छु त, अब कोही साथी छैन भन्दाखेरि देउरालाई लिएर जान्छु भनेर गइन्। जान उनी बाटामा के पुगेकी छिन्, त्यसपछि पछि उनी पनि पुगेछन्, हिँडेछन् फेरि बुढा पनि। अनि उनलाई खपिन सक्नुभयो। श्रीमतीले भनिछन्, यो मेरो हाड मासुको शरीरमा तिम्रो किन यस्तो आसक्ति, म प्रति आकृष्ट भएर न तिमी यहाँ आएका हौ पछि पछि, यसमा जति आसक्ति छ मेरो हाड मासुको शरीरप्रति त्योभन्दा आधा, त्यसको आधा मात्रै पनि आसक्ति भगवानको भक्तिमा भइदियो भने तिम्रो बेडा पार हुन्छ भनेपछि त्योभन्दा ठुलो आफ्नी श्रीमतीले त्योभन्दा ठुलो वचन के लाउनु, बाघ बाण भन्छ नि त्यसलाई। बाघ बाण लागेपछि हतपत छुट्दैन, त्यो कहिले पनि हट्दैन। काटेको रुख फेरि पलाउँछ कतै चोट बञ्चराको सही, बाणको चोट पनि पुरिन्छ सहजै केही दिन फगतुरै। बाघ बाण लाग्छ गएर जसकन यहाँ छुट्दैन कस्तै गरी, रात दिन सम्झी लिएर ती सब कुरा बित्ने छ जन्मैभरि। सही नसक्नुभयो अनि त्यहाँबाट उठेर हिँडे, तुरुन्तै हिँडे। हिँडेर कहाँ पुगे त भने प्रयागमा पुगे। प्रयागमा गएर चाहिँ उनले के गरे भने गृहस्थाश्रमको भेष त्यागेर साधु भेष धारणा गरे। साधु भनेको साधिने भाइ, अब साधना गर्नतिर लागे। अनि गएर त्यहाँबाट तीर्थाटन गर्दै फेरि काशी पुगे उनी। उनलाई मानस सरोवरको छेउमा बसेर काकभूषुण्डीको दर्शन मिल्यो त्यही बेलामा हैन। काशीमा बसेर त्यहाँ पनि रामकथा नै श्रवण गराउन लागे। फेरि त्यहाँ उनलाई एउटा प्रेत आएर त्यो कथा सुन्दा सुन्दै प्रेतले एकचोटि भनिदियो, यसो कानामा फुक्थ्यो कि हनुमान कहाँ बस्नुभएको छ भने हनुमानको ठेगाना पत्ता लगाइदियो। हनुमानलाई भेटेर तुलसीदासजीले, उनको नाम चाहिँ त्यहाँ तुलसीदास भयो, तुलसीदासजीले भगवान रामको दर्शन गर्न चाहेको कुरा हनुमानलाई भन्नुभयो र उहाँ आफू चाहिँ चित्रकूटतिर लाग्नुभयो। चित्रकूटमा पुगेर रामघाटमा गएर बसेका छन् र एक एउटा ब्राह्मणको घरमा डेरा लिएर बसेका थिए। उनलाई एकतिर भ्रमण गर्न मन लाग्यो, यसो निस्किएका त बाटामा निस्किए। अलि पर पुगेपछि गट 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 रथमा चढेर दुई भाइ बाण भिरेका, धनुष ठोकर ठोकरहरू हातमा लिएका, पहेँलो वस्त्र लगाएका, जटाधार लामो कपाल पालेका त्यस्ता दिव्य राम आए। तर उनले वास्तै गरेन, देख्न चिन्थे के यी राम हुन् भनेर उनले चिनेनन्। त्यो भगवान् राम नै हुनुहुन्थ्यो। त्यसको पछि पछि हनुमान पनि आउनु भएको थियो। अहो अनर्थ भयो उनले त। अब हनुमानले पछि भनिदिनु भयो, भगवान् त उहाँ नै हो त, तिमीले दर्शन गरे पनि उहाँको दर्शन गर्न सकेनौ भनेर भनेपछि अब के गर्नु त भनेर पश्चाताप गर्न थाले। चिन्ता नगर, भोलि बिहान पनि प्रातःकालमा फेरि दर्शन हुनेछ भनेपछि प्रातःकालमा दर्शन 1607 को मौनी अमावस्या तिथि बुधबारको दिनमा भगवान राम उनका अगाडि स्वयं प्रकट हुनुभयो। बोलो भक्तवत्सल श्री रामचन्द्र भगवानको। त्यसपछि हनुमानले आएर भोलिपल्ट सारा भेद बताएपछि तुलसीजी बडो पश्चाताप गर्न लागे, रुन लागे। ओहो कस्तो दुर्भाग्य मेरो, मैले भगवानको दर्शन पाएर पनि अनास्था गरे जस्तो भयो, के भन्नु होला भगवान्ले, मैले दर्शन कति मान्छे दर्शन पाउन लालच छन्, मैले दर्शन पाएर पनि वास्ता गर्ने भनेर चिन्ता गर्न लागे। र हनुमानजीले सम्झाउनु भयो, ल फेरि दर्शन हुन्छ प्रातःकालमा भनेपछि 1607 को मौनी अमावस्या तिथि बुधबारको दिनमा भगवान राम उनको अगाडि साक्षात् प्रकट हुनुभयो। बोलो सियावर रामचन्द्र भगवानको, हनुमान महाराजको। कस्तो भयो होला भक्तहरू, भगवानलाई आफ्नो अगाडि स्वयं प्रकट भएको देख्दाखेरि त्योभन्दा ठुलो दिव्यानुभूति, त्योभन्दा ठुलो दिव्य आनन्द, त्योभन्दा ठुलो सुखानुभूति अरू यो संसारमा, यो धरतीमा कुनै केही छैन। उहाँले बाल रूपमा रहेर तुलसीदाससँग भन्नुभयो, बाबा हामीलाई चन्दन दिनुहोस् भनेर चन्दन माग्नुभयो। र हनुमानजीले सोचे यिनी यसपटक पनि धोकामा नपरुन् भनेर, त्यसकारण उनले सुँगाको रूप लिएर यो कुरा भनिदिनु भयो। हनुमानले माथिबाट सुँगा भएर भनिदिनु भयो, तुलसीदास चन्दन घसे तिलक देत रघुवीर, चित्रकूटके घाट पर भई सन्तन कवि। चित्रकूटमा सन्तहरूको भेला भइरहेको छ, तुलसीदास चाहिँ चन्दन घसेर भगवान्ले तिलक दिँदै हुनुहुन्छ भनेपछि झल्यास भए, एहे भगवान् नै उहाँ हुनुहुँदछ भन्ने भएर तुलसीदासको त्यो अद्भुत दृश्य, त्यो भगवान्को त्यो अद्भुत छविलाई हेरे भएर उनले संसार सबै आफ्नो सबै बिर्सिए। बाह्र आँसु आए। आँसु कहाँबाट आउँछन् भनेका आँखाका कोष कोषबाट हो, यताबाट होइन, दाहिने कोषबाट होइन, देब्रे कोषबाट बाह्र भक्तहरूका आँसु झरे। त्यो अद्भुत छविलाई निहालेर हेरे शुद्धि सबै भुले सबै कुराहरू। भगवान् रामले आफ्नो हातले उसलाई टक्क चन्दन लगाइदिनु भयो र आफ्नो तथा तुलसीदासको निधारमा चन्दन उनलाई पनि लगाइदिनु भयो। पहिला आफूले लगाउनु भयो भगवान्ले, अनि तुलसीदासलाई लगाइदिएर आफू त्यहीँबाट अन्तर्धान हुनुभयो। बोलु सियावर रामचन्द्र भगवानको। कस्तो अवसर होला संसारमा जन्म लिएर त्यस्तो अवस्थामा 12 महिनामा जन्मिएर गर्भे टुरो जस्ता होइन, आमाले जन्मिदिएपछि टुरो भएर बसेर पनि त्यस्तो दिव्य दर्शन भगवानको पाउने हुनुभयो। सम्मत 1628मा हनुमानजीको आज्ञाले उनी अयोध्या गएर त्यसबेला प्रयागमा भेला भइरहेको थियो, मेला लागेको थियो। केही दिन त्यहाँ बसेर फेरि एउटा वरको मुनि बसेर भरद्वाज र यज्ञवल्क्य ऋषिहरूको दर्शन पाए उनले। ल हेर्नुहोस्, ऋषिको दर्शन, साधुको, सन्तहरूको दर्शन त्यो त झन् अपूर्व भयो। त्यस बेला त्यही कथा हुँदै थियो जो कथा उनले आफ्ना गुरुबाट रामकथा सुनेका थिए, त्यहाँ पनि त्यही कथा हुँदै थियो। त्यहाँबाट उनी काशी गए, प्रहलाद घाटमा गएर ब्राह्मणको एउटा निवासमा बस्न थाले। उनलाई कवित्व चेतना त्यहीँ जागृत भयो। अब यत्रो तुलसीकृत रामायण जो भन्छ अनि रामचरितमानस भन्छ, यत्रो ग्रन्थ संसारमा कसरी तयार भयो त? अब यहाँनिर आउँछ महत्त्वपूर्ण कुरो भक्तहरू। त्यहाँ उनलाई कवित्व चेतना प्रफुल्लित भयो, प्रस्फुटित भएर उनले संस्कृतमा काव्य रचना गर्न थाले। बिहान काव्य लेखेर थन्क्याउँछन् र भोलिपल्ट बिहान हेर्छन् त छैन, आज लेखेको काव्य कथा कविता त बिहान त उठ्दा त लुप्त भइसकेको। यसो गर्दा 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 8 दिन बित्यो, दिक्क भयो। अब लेखेर बेलुका राख्यो, बिहान उठ्दा छैन, लोप भइहाल्छ। हेर्नुहोस् त कस्तो आनन्द। त्यसपछि 8 दिनको राति चाहिँ उनलाई भगवान् शिवजीले आएर दर्शन दिनुभयो सपनामा। टक्क तिमीले उठेर सपना देखे, शिवजीले आएर चाहिँ तिमीले हिन्दी भाषामा काव्य रचना गर, अयोध्यामा गएर बसेर भनिदिनु भयो। अनि जुरुक्क सम्झेर उठे, राम्रो सपना देखेपछि हामी पनि उठ्छौँ नि, उठेर बस्यो अरे। अनि बसेपछि एकछिनपछि शिव पार्वती उनका सामु आफै आइपुगे, प्रकट भएर आएर उनले भगवान्लाई साष्टाङ्ग दण्डवत गरे। शिवजीले भन्नुभयो तिमी अयोध्या जाऊ र आफ्नै भाषामा हिन्दी भाषामा रचना तयार गर, मेरो आशीर्वाद तिम्रो कविता सामवेद समान पल्लवित हुनेछ। यसो भनेर शिव पार्वती अन्तर्ध्यान हुनुभयो। तुलसीदासजी पनि आज्ञा शिरोपर गरी काशीमा गएर बस्न, अयोध्यामा काशीबाट अयोध्या गएर बस्न थाले। यस समय 1631 प्रारम्भ भइसकेको थियो। त्यो वर्षको रामनवमीको त्यस्तै योग परेको थियो जस्तो योग भगवान् रामले पृथ्वी यो धराधरमा तलमा जन्म लिँदा परेको थियो। भगवान् जन्मिने जुन योग थियो त्यस्तै योग परेको छ। त्यही दिनमा तुलसीदासजीले रामचरितमानसको लेख्ने प्रारम्भ गर्नुभयो। रामचरित्र लेख्दा लेख्दै उहाँलाई कति लाग्यो भने 2 वर्ष 7 महिना 26 दिनमा रामचरितमानस ग्रन्थ लेखेर तयार भयो। सम्मत 1633 को मार्ग शुक्ल पक्षमा राम विवाहका दिनमा 7औं काण्ड रामचरितमानस पुरा भयो। त्यसपछि भगवानको आज्ञाले तुलसीदासजीले फेरि काशी गएर उनले भगवान विश्वनाथको मन्दिरमा त्यो ग्रन्थ लगेर पहिले चढाए, त्यहाँ राखिदिए। र सबै अरू दर्शकले पनि हेरेका छन्, तल अरू किताबहरू छन्। पुस्तक भगवानको मन्दिरमा राखेर द्वार लगाएर सबैजना गए। बिहान आएर उठेर हेर्दाखेरि त त्यो किताबमा त के लेखेर छ भनेदेखि त्यसमा लेखिएको छु सत्यम् शिवम् सुन्दरम् भन्ने पङ्क्ति लेखेर महादेव भगवान शिवशङ्कर भोलेनाथले आफ्नो हस्ताक्षर गर्नुभएको थियो भक्तहरू। ल हेर्नुहोस्, यसैले भन्छन् भगवानले लोकार्पण गरेको। यहाँ पनि यहाँ अतिथिहरू डाकेर किताबहरू निकालेर दस्तखत गराएर लोकार्पण गराउने चलन छ। त्यस बेलादेखि नै चलेको छ यो चलन। सत्यम् शिवम् सुन्दरम् लेखेर भगवान शङ्करको सही छ। के चाहियो अब त्यहाँपछि? त्यस बेला त्यहाँ उपस्थित जनहरूले पनि सत्यम् शिवम् सुन्दरमको आवाज बाहिरबाट सुने। ढोका खोल्ने बित्तिकै बिहान भइसकेको छ तर आवाज चाहिँ आइरहेछ, आफ्नै कानले सुने। यता अब त्यहाँ पण्डित जो छन् पुजारी, तिनलाई त खपिन सक्नुभयो। अनि तिनले चाहिँ यिनलाई चाहिँ तुलसीदासको रिस गर्न थाले। अनि त्यहाँ किताबहरू पनि हिनामिना गरिदिन थाले। यतिसम्म कि दुईजना चोर पठाएर त्यो किताब चोर्न लगाएको थिए, तर चोरहरू चाहिँ उहाँसँग पुगेपछि साधु भएर आए। अनि ती चोरले त के देखे भने दुईजना पालेहरू धनुबाण लिएर बसेका, पहेँलो कपडा लगाएका, खराउ लगाएका, जटा पालेका पहरेदार छन्। त्यहाँ गएर उनलाई त त्यो चोर्ने मन लागेन, उसको बुद्धि पनि शुद्धिमा परिणत भएर अनि बुद्धि फर्किएर आएर उनी पनि भगवानको भक्ति गर्न लागे। श्याम श्वेत वर्णका सुन्दर ती देखेर भक्ति गर्न लागे। हेर्नुहोस् भक्तहरू। अनि उनको दर्शनले चोरहरूको बुद्धि फर्केपछि तुलसीदासले आफूले गर्दा भगवान्लाई कष्ट भयो भन्ने थालेर सबै घरको जति सामान छ त्यो चोराइदिए, लुटाइदिएर मात्र किताबहरू एउटा साथीको घरमा लगेर राखे। टोडरमल भन्नेको साथी थियो, त्यसको घरमा लगेर किताब सन्क्याएर अनि दोस्रो संस्करण फेरि लेख्न थाले र दोस्रोको प्रतिलिपि पनि तयार भयो। पुस्तकको प्रचार गरी दिन दिन बढ्न थाल्यो। त्यो पण्डितलाई त झन् सही नसक्नुभयो। अनि अति भइसकेपछि पण्डितले के गर्यो भनेदेखि श्री मधुसूदन सरस्वतीलाई चाहिँ जगद्गुरु हुनुहुन्थ्यो, उहाँ कहाँ एक प्रति किताब पठाइदिए। कस्तो रहेछ त्यो किताब भनेर सरस्वतीले पढेपछि त्यो पुस्तक उहाँले फिर्ता गरिदिनु भयो, प्रसन्नतापूर्वक प्रकट गरेर त्यसमा यस्तो सम्मिलित गरेर पठाइदिनु भयो, लेखिदिनु भयो। आनन्द कन्दने ह्यास्मिन जङ्गम तुलसी तरु कविता मञ्जरी भाति राम भ्रमर भूषिता। यो काशी रूपी आनन्द वनमा तुलसीदास चौतर्फी चल्ती फिर्ती गर्ने तुलसीको वृक्ष, यहाँ पनि तुलसीको वृक्ष छ भक्तहरू, यतापट्टि पनि छ। तुलसीको वृक्ष हुन् यिनी, पवित्र तुलसीको वृक्ष हुन्। उनको कविता रूपी मञ्जरी बडो सुन्दर छ, जसमा राम रूपी भ्रमरहरू मडारिरहेका छन्, खेलिरहेका छन्, रस तानिरहेका छन्। कसरी आनन्द लिएर फुलको रस जसरी भ्रमरा लिन्छन्, राम रूपी वृक्षका ती तुलसी रूपी वृक्षका ती रचनाहरूको रस चाहिँ राम रूपी भ्रमराहरूले लिइरहेका छन्, पान गरिरहेका छन्। पण्डित यसपछि अब यसबाट सन्तोष नभएपछि अर्को उपाय सोच्यो पण्डितले। के गर्यो भने त्यस दिन त्यहाँ ल्याएका किताब जति थिए सबभन्दा तल रामचरितमानस राखे, त्योभन्दा माथि पुराण, त्योभन्दा माथि वेद राखेर ढोका, मन्दिरको ढोका बन्द गरेर सबैजना बिदा भए। अनि भोलिपल्ट बिहान आए, आएर खोलेर अब मन्दिर खोल्नु पर्यो। मन्दिर खोलेर हेर्दाखेरि त तल सबभन्दा तल राखेको रामचरितमानसी वेदभन्दा माथि, सबभन्दा माथि वेदभन्दा माथि पनि रामचरितमानस राखिएको पाए। ल हेर्नुहोस् भगवान्को कस्तो शक्ति छ। अब पण्डित लाजले भुतुक्क भयो। अनि भगवान् त्यो तुलसीदासको चरणमा परेर चरण पखालेर त्यो चरणामृत पान गरेर अनि क्षमा माग्यो। असीघाटमा बसिरहनु भएको थियो तुलसीदास। बस्दा बस्दै एक दिन के भयो भने त्यहाँका कलियुगका असीघाटमा बस्दाखेरि मूर्ति रूप भएर कलियुगका ती दानवहरूले दैत्यहरूले डर देखाउन लागे गोस्वामी तुलसीदासलाई। अनि हनुमानको ध्यान गर्नुभयो। यसरी ध्यान मुद्रामा बसेर तुलसीदासजीले हनुमानको ध्यान गर्ने बित्तिकै हनुमान त उहाँको त साथी जस्तो अब भेटिसक्नु भएको छ। हनुमानलाई के भन्नु भने विनय पद रचना गर्नु, यसबाट भय सबै हराउँछ, तिम्रो पनि उद्धार हुन्छ भनिदिनु भयो। र विनय पत्रिका अहिले पनि प्रचलित छ। विनय पत्रिका उहाँले लेख्नुभयो र त्यसमाथि गोस्वामीले विनय पत्रिका लेखेर भगवान रामचन्द्रको चरणमा चढाउनु भयो हनुमान मार्फत। भगवान श्रीरामले त्यसलाई हेरेर विनय पत्रिकामा भगवान श्रीरामको हस्ताक्षर भयो। बोलो सियावर रामचन्द्रको। अर्को कृति लोकार्पण भयो। भक्तहरू हेर्नुहोस्, भगवानका हातबाट लोकार्पण भएको त्यो विनय पत्रिका कति महत्त्वपूर्ण छ। त्यसमा लेखेका भाषाहरू, शैलीहरू, कृतिहरू, त्यो कविताहरू कति सुन्दर होलान्। र तुलसीदासलाई निर्भयता प्रदान गर्नुभयो र सम्वत 1680 श्रावण कृष्ण तृतीया शनिबारको दिन राम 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 भन्दै ती तुलसीदासजीले रामघाटमा, बनारसको राम असी घाटमा आफ्नो प्राण त्याग गर्नुभयो।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।